कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ।
कति छ दाजु?
भरे युट्युबमा 46,060 रुपियाँ।
फेरि एकचोटि भनिदिनु दाजु।
धेरै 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 व्यस्त भइयो कि गर्दाखेरि आज बल्ल समय मिल्यो।
सल्लाह गरेर हो कि हो?
माफ गर्नुहोस्, हामीले चिठी पाएको त अस्ति नै हो।
ठिक छ।
ल 5020 रुपियाँ हजुरलाई।
ल
हजुर ल।
होइन, नम्बर पो आयो त हजुर, होइन?
21सम्म हाले भए हुन्थ्यो।
सेकमुरी फम दाजु, यो सेकमुरी फम
वाउ!
यो चाहिँ गमलामा रोप्नु पर्छ दाजु।
हजुर ल धन्यवाद।
यो गमलामा रोप्नु होला, यो पनि लिइदिनु होला।
नामसामी भुङ्ग, सेकमुरी भुङ्ग, देसामी भुङ्ग, अन्दङ भुङ्ग अथवा सोगा भुङ्ग, अन्दङ भुङ भन्छ यो नामसामी भुङ। हामी जति पनि मानव जातिले यो सेकमुरी भुङलाई चाहिँ हाम्रो कुल सम्झ है। ल धन्यवाद।
जीवन सदा
हाम्रो लिम्बू पश्चिम हाम्रो वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यू, मोहन हुक्पा चङबङज्यू, क्याप्टेन पूर्ण साथ लिम्बूज्यू, लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यू लगायत यहाँ सम्पूर्ण मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुवर्ण नेम्बाङको तर्फबाट सेवारो भन्न चाहन्छु।
उहाँहरूको फोन आयो।
आज 1.5 महिना पछाडि यहाँ आइयो। आउँदाखेरि हामीले परिकल्पना गरेर संरचना खडा त अब उहाँहरूले गर्नुभएको हो, यति राम्रो भएको रहेछ। यसको सुरुवात कसरी हुन्छ भन्दाखेरि भयो भन्दाखेरि हाम्रो मोहन सरले, मोहन हुक्पा चङबाङ सरले मलाई सुनाउनु भयो यस्तो भनेर। मेरो काम चाहिँ जहिले पनि चम्चेको काम हो।
ढोका थुनेको काम गर्नु।
चम्चे भन्नाले पब्लिक रिलेसन, पब्लिक रिलेसन भन्नु नै फोन यति धेरै घुमाउनुपर्छ है। त्यसरी घुमाएर हामीले फन्डिङ राइजिङ गरेर गरिराखेका छौँ। तर मोहन सरले भन्ने बित्तिकै म जहिले पनि देवलाई सोध्ने गर्छु। देवले ओके भन्ने बित्तिकै फेरि म फ्लास गरिहाल्छु। त्यसैपरि हाम्रो मोहन सरलाई, मोहन हुक्पा चङबाङ सरलाई लु सुरु भनेर भन्यो। अनि शशि म्यामलाई उहाँ अध्यक्षको नाताले उहाँलाई सुनाइयो। पछिबाट उहाँले भन्नुभएको जस्तो हामी सानो एउटा मिटिङ पनि गऱ्यौँ, जुम मिटिङ। त्यहाँबाट पनि पास भएर हामीले गरेको यति राम्रो भएछ, खुसी लाग्यो। अब यसमा एस्टिमेट 10 लाख जतिको छ। अब त्यो उठाउनु आँटिसकेको छौँ, अन्तिम अवस्थामा पुगेको छ। म युकेमा हुँदा पनि मैले थुप्रै फोनहरू घुमाएको थिएँ शुभचिन्तकहरूलाई। मेरो कामै त्यही हो। एउटा कुरो, म त बन्दुक जान्दछु। आर्मीले त्यो एउटा डाँडा लिँदाखेरि बन्दुकले मात्रै काम नगर्दो रहेछ। त्यहाँनिर नेभल पनि, आर्टिलरी पनि, ती विभिन्न किसिमको बमले पहिला हिर्काएपछि मात्रै बन्दुकले त्यो गन्तव्यमा एट्याक गरिँदो रहेछ अनि सबै गन्तव्यमा पुगिँदो रहेछ। सोहीपरि हाम्रो देव हुक्पा चङबाङ त्यो गन्तव्यमा पुग्नुको लागि अघि पुनेन्द्र साहबले भन्नुभयो, उहाँकोमा त्यो अथा के अरे अनुभवहरू छ पैसा उठाउनुको लागि, डकुमेन्टहरू राख्नुको लागि भने मेरो पनि चम्चे पाठामा अनुभवहरू जस्तो देवले त्यतापट्टि गर्नुभयो भने मेरो पनि यताबाट छ। अब यो नेपालमा अब उहाँहरूले भन्नुभयो जे गर भन्छ त्यही गर्ने, तर उहाँहरूको झन् धेरै ठुलो यहाँ योगदान छ। जस्तै पूर्ण साहब, पुनेन्द्र साहब, अनि अहिले यहाँको सन्दर्भमा मोहन हुक्पा चङबाङ मेरो त गुरुजी हो, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो। अनि सम्पूर्ण फन्डमा कन्ट्रिब्युट गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले आजको युट्युब मार्फत हजुरहरूले देख्दै हुनुहुन्छ। अझै पनि तपाईँहरूको गोजी छाम्नुहोस्, केही पुगेको छैन होइन, र यति इमान्दारीका साथ यति राम्रो संरचना बनेको छ। आदरणीय फन्ड राइजिङ कन्ट्रिब्युटरहरू, तपाईँहरूले अझै गोजी छाम्नुहोस्। हिजो अस्तिसम्म म आजको हप्ता दिन अगाडिसम्म म युकेमा यही कुरा भन्थेँ भने आज पनि म ढुङ्गे कला पार्कदेखि हजुरहरूलाई अनुरोध गर्दैछु, र तपाईहरुको विश्वास जित्नुको लागि यो संरचना पनि देखाउँदैछु। मैले आफै नभए पनि पछाडि तपाईहरुले युट्युब मार्फत देख्दै हुनुहुन्छ। हामी सकेरै छाड्छौँ हाम्रो यो संरचनालाई। यति मात्रै होइन, हामी मरेर लानु के छ र हजुरहरू मरेर जाँदाखेरि हामी त्यत्तिकै जन्म्यौँ त्यत्तिकै जाने हो, तर आफ्नो नाम आफ्नो इतिहास चाहिँ राखी छाड्यौँ भने मेरो विचारमा चाहिँ राम्रो हुन्छ। आदरणीय मित्रहरू, लु मैले यसको लागि यही भने यतिसम्म भएको छ। र अर्को कुरो खालि पैसा माग्ने कुरा मात्रै छ, तर म मागिसकेको छु, धेरैलाई मैले भेट्नु सकिनँ, जति भेटेँ थोरैलाई भेटेँ, उहाँहरूलाई मैले अनुरोध गरेर थोरै फन्ड राइजिङ गरेर आएको छु। यो चाहिँ फाल्टै एउटा कन्सेप्टमा, त्यो मेरो फोनमा पो छ होला। हजुरहरूलाई केही बेगर मलाई 10 पाउन्ड दिनुहोस् न, 5 पाउन्ड दिनुहोस् न मात्रै भने, तर तपाईँहरूको विश्वास जित्नुको लागि, मेरो इमान्दारिता देखाउनुको लागि आज युट्युब मार्फत तपाईँहरूको नाम पुकार्दैछु। धेर होस् थोरै होस्, तर तपाईँहरूले विश्वास जित्नु पर्यो। गर्दाखेरि हजुरहरूले यो लिम्बू पत्रकार सङ्घ सुनसरीमा चाहिँ फन्ड राइजिङ, एक सुका फन्ड राइजिङको अभियान चलेको छ। त्यसैमा धेर थोर मैले हजुरहरूलाई कन्भिन्स गरेको थिएँ। यो उद्देश्य भनेको 10 लाखसम्म अक्षय कोष खडा गरेर हाम्रो जति पनि पत्रकार लगायत हाम्रो राम्रो काम गर्नेहरूलाई एटलिस्ट यसो प्रमाणपत्रसम्म वर्षमा एउटा सान्त्वनाको लागि दिनुको लागि उहाँहरूले राइजिङ गर्नुभएको हो। त्यसैमा हजुरहरूले त्यसमा अध्यक्ष चाहिँ हाम्रो स्वर्णिम फोम्बोजी हुनुहुन्छ। संस्थाको नाम चाहिँ लिम्बू पत्रकार सङ्घ सुनसरी। यसमा तपाईँहरूले के अरे कन्ट्रिब्युट गर्नुभएको छ। सबभन्दा पहिला चन्द्र तुम्बा हाम्फे, उहाँ तेह्रथुमका हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको थियो। भक्तिहाङ नेम्बाङ, उहाँ पाँचथरको हुनुहुन्छ, उहाँले 20 पाउन्ड दिनुभएको थियो। पूर्ण सावधान, उहाँले 20 पाउन्ड दिनुभएको थियो। राजेन्द्र नेम्बाङ, उहाँले 20 पाउन्ड दिनुभएको छ। यादुचन्द्र लावती, उहाँले 20 पाउन्ड। चन्द्र लावती, उहाँले 20 पाउन्ड। पवित्रा रानी लावती, उहाँले 15 पाउन्ड। बिचरा उहाँ एकल महिला हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्न, एउटा बेनिफिटको भरमा बस्नुहुन्छ। तैपनि एक वचनमा उहाँलाई 15 पाउन्ड म दिन्छु भनेर दिनुभएको छ। कृष्ण हेम्ब्या, उहाँलाई चाहिँ सितोक्ना पत्रकार पनि भन्ने गर्छु, मेरो हितैषी साथी भएकोले उहाँले एकदम सितोक्ना टाइपको लेख्नुहुन्छ, तर राइट लेख्नुहुन्छ, कसैले पनि पक्रिनु सक्दैन उहाँले लेखिसकेपछि। कृष्ण हेम्ब्या उहाँले 20 पाउन्ड। तिलविक्रम लावती पाँचथर यासकको हुनुहुन्छ, उहाँले 20 पाउन्ड। गजेन्द्र लावती, उहाँ पनि पाँचथर यासककै हुनुहुन्छ, उहाँले 20 पाउन्ड। राम लावती, उहाँ पाँचथर कुरुम्बाको हुनुहुन्छ, पाङतुवाको, उहाँले 20 पाउन्ड। रुद्रबहादुर सुवाबा तेह्रथुम पार्टी गाउँको हुन्छ। जम्मा 245 पाउन्ड मैले उठाउन सफल भएँ। योभन्दा धेरै पनि उठ्थ्यो होला, तर समयको अभावले गर्दाखेरि छोटो छुट्टी गएको थिएँ। हजुरहरूको पैसा चाहिँ म यहाँ स्वर्णिम फोम्बो जुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु। 245 पाउन्डको 188 रुपियाँको दरले 46,060 रुपियाँ म बुझाउँदैछु। यता आइदिनुहोस् न, एकै ठाउँ एकै ठाउँ। ल, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ।
कति छ दाजु?
भरे युट्युबमा 46,060 रुपियाँ।
फेरि एकचोटि भनिदिनु दाजु। युके बाँध।
हजुर हजुर, ल ल सेवारो आज यति नै बोलेँ म, धेरै नबोलौँला। स्वर्णिमजीलाई नै यो हस्तान्तरण।
मलाई नै।